Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
नमस्ते, नमस्कार। ह्याप्पी डिएक्सन भन्न चाहन्छु। आजको जुम मिटिङमा जतिजना सर मिस म्याडमहरू उपस्थित हुनुहुन्छ, जुन देशदेखि हुनुहुन्छ, सबैजनालाई मेरो हृदयदेखि नै स्वागत र सम्मान गर्न चाहन्छु र विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो एकदमै ग्रेट लिडर एसएसडी तारानाथ पौडेल सरलाई। उहाँले चाहिँ मलाई आज एकदमै महत्त्वपूर्ण समय चाहिँ सायद सुरुमै फर्स्टमा होला होइन, समय उपलब्ध गराउनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँ आज उपस्थित हुने हाम्रो star agent, star ruby, star डायमन्डदेखि लाएर भोलिको क्राउन एम्बेसडरसम्म सम्पूर्ण सर्भिस म्याडमहरूलाई धन्यवाद दिँदै जति पनि आजको यस जुम मिटिङमा नयाँ मित्रहरू उपस्थित हुनुभएको छ हजुर सबैजनालाई एकदमै हार्दिक स्वागत र नमन भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। र आज एकदम खुसी लाग्छ है, आज एकदम म खुसी छु आज, किनभने हाम्रो दैलेखमा चाहिँ आज एकदमै सेमिनार भएको छ। त्यहाँ चाहिँ हाम्रो नेपालकै फर्स्ट क्राउन एम्बेसडर मिनाराम खड्का सर लगायत हाम्रो धेरैजना सरहरू गएर चाहिँ आज हाम्रो दैलेख डिएक्सन अफिसमा चाहिँ आज एकदमै राम्रो सेमिनार भएको छ। र अब चाहिँ मलाई आज म त्यही ठाउँमा छु जस्तो, त्यही हलमा छु जस्तो अनुभव भइरहेछ। आज मलाई एकदम ह्याप्पी छु, खुसी छु म। डिएक्सनमा आउनुभन्दा अगाडि चाहिँ म मेरो अनुभव बताउँछु। म डिएक्सनमा आउनुभन्दा अगाडि मैले चाहिँ धेरै कुराहरू उमेर बढ्दै जाँदा होइन, उमेर बढ्दै गएर 20-22 वर्षको उमेरमा सायद मलेसिया छिरेँ म। 20-22 वर्षको उमेरमा मलेसिया छिर्ने बेलामा चाहिँ मैले स्कुलमा पढ्दा वा चाहिँ अब घर परिवार अनि बुवा मम्मीको शिक्षा, स्कुलको टिचरहरूको शिक्षा, 20-22 वर्षको उमेरमा पनि मैले धेरै कुराहरू चाहिँ एकदमै सिकिरहेको थिएन होइन, किनभने धेरै कुराहरू मैले सिक्न बाँकी नै रहेछ त्यो बेला। तर म चाहिँ त्यति बेला आफूलाई एकदम घमण्ड, ममा घमण्डै नथियो होला जस्तो लाग्छ। मैले सबै कुरा जानेको छु, सबै कुरा बुझेको छु, कसैले राम्रो कुरा भन्दा पनि नराम्रो भन्ने, राम्रो भन्दा भन्दै यता पनि नराम्रो, यता नराम्रो नै भन्ने होइन। त्यो भएको कारणले गर्दा जुन दिन मलेसिया आइसकेपछि मलेसियाको खानपिनको कारणले गर्दा, मलेसियाको हावापानीको कारणले गर्दा मेरो स्वास्थ्यमा एकदमै ठुलो समस्या आयो। त्यो समस्या आइसकेपछि मैले डिएक्सन कम्पनीलाई चाहिँ एउटा त्यो समस्या आउनु भनेको नै मेरो जीवनलाई चाहिँ, मेरो जीवनमा चाहिँ एउटा जीवनलाई चाहिँ एउटा सकारात्मक ठाउँतिर लैजाने र चाहिँ मलाई आज चाहिँ यसरी एउटा विश्वविद्यालयभित्र आएर चाहिँ यसरी स्वास्थ्य समृद्धि र खुसीको बारेमा चाहिँ सिक्ने, सिकाउने होइन गर्नकै लागि त्यो समस्या आएको रहेछ जस्तो लाग्छ। यदि त्यो समस्या त्यो बेला त्यो समस्या मलाई आउँथेन भने सायद आज म डिएक्सनको सिस्टमभित्र प्रवेश हुन्थेन होला। आज म पनि छुट्टै दुनियाँमा, जसरी आज धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिरै दुनियाँमा रमाउनु भएको छ, सायद म पनि त्यही दुनियाँमा हुन्थेँ होला। आज यसरी तपाईँहरूको बिचमा म उपस्थित हुन पाउँथेन, हुन सक्थेन होला। त्यो रोगलाई पनि धन्यवाद दिन चाहन्छु जसको कारणले गर्दा आज म तपाईँहरूसँग यसरी आफूले खाएर पाएको अनुभव सेयर गर्न पाइरहेको छु। त्यो रोगलाई धन्यवाद दिन चाहन्छु। धेरैजना मान्छेहरू भन्नुहुन्छ समस्या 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 आयो, तर मलाई पनि पहिला लाग्थ्यो होइन, समस्या मात्रै हो, समस्या आयो भने हामी अब जीवनमा केही पनि गर्न सकिँदैन, के नै गर्न सकिन्छ र भन्ने त्यो ममा पनि थियो। तर चाहिँ जुन दिनदेखि मैले डिएक्सन कम्पनीको प्रडक्टलाई खान थालेँ, जुन दिनदेखि मेरो स्वास्थ्यमा सुधार आउँदै आउँदै गयो दिन पर दिन, त्यो दिनदेखि चाहिँ म अहिलेसम्म मेरो डिएक्सनको यात्रा 6 वर्ष भयो। र म चाहिँ अहिले मित्रहरू, म तपाईँहरूको अगाडि मात्रै होइन, म अहिले समस्या आयो भने पनि, समस्या आउँदैछ भने पनि पक्कै पनि यहाँ चाहिँ अवसर पनि छ है, अवसर खोज्नु पर्यो। म समस्यालाई भन्दा पनि अहिले अवसरतिर ध्यान दिन्छु, अवसरलाई ध्यान दिन्छु के। तर समस्या त आइसक्यो भने समस्यालाई कसरी समाधान गर्ने त भन्ने कुराहरू म ध्यान दिन्छु। यदि आज डिएक्सन कम्पनी हुन्थेन भने, म डिएक्सनको प्रडक्ट खान्थेन भने आज म पनि होइन, धेरैजना साथीहरू सामान्य सामान्य समस्याको जुन चाहिँ सामान्य सामान्य समस्याहरू छन् त्यो समस्यासँग अल्झिएर बसिरहनु भएको हुन्छ। यो समस्या आयो अब त समाधान गर्न सकिँदैन, एकदम आफूलाई एकदमै त्यो दिमागलाई चाहिँ एकदमै भारी बनाएर बसिरहनु भएको हुन्छ। तर ममा चाहिँ आज त्यो वृद्धि विकास भएको छ एउटा होइन।
म चाहिँ सामान्य समस्या होइन, ठुलै समस्या आए पनि समस्याको समाधान गर्न सकिन्छ मात्रै होइन, अवसर पनि खोज्नुपर्छ र चाहिँ समस्यालाई समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने ममा एउटा शक्ति ऊर्जा चाहिँ डिएक्सन कम्पनीको सिस्टममा आइसकेपछि यो विश्वविद्यालयभित्रबाट नै मैले पाएको शिक्षा हो। र म अर्को कुरा भन्नुहुन्छ भने हिजोको दिनमा म जुन दिन डिएक्सनभन्दा बाहिरको क्षेत्रमा थिएँ, बाहिरको प्लेटफर्ममा थिएँ, त्यतिखेर चाहिँ मलाई तपाईँको मैले बारम्बार भन्ने गर्छु होइन, मलाई न बोल्न आउँथ्यो राम्रोसँग कोहीसँग होइन, न चाहिँ खाना नै आउँथ्यो भनौँ न। खाना आउने भइदिएको भए सायद आज त्यतिखेर त्यो अवस्थामा जान्थिनँ होला, जीवन र मृत्युको दोसाँधमा जान्थिनँ होला। त्यो मैले खान नजानेकै कारणले गर्दा, गलत खाना खाएकै कारणले गर्दा त्यहाँ पुगेको थिएँ होइन। त्यो भएको कारणले गर्दा आज डिएक्सन कम्पनीको सिस्टमभित्र आएर तपाईँहरू चाहिँ के सपना बोकेर आउनु भएको छ, तपाईँहरू के भिजन लिएर आउनु भएको छ, त्यो तपाईँ हरेक व्यक्तिको आफ्नो भिजन हुन्छ, आफ्नो सपना हुन्छ, आफ्नो ड्रिम छ होइन। र मेरो चाहिँ मुख्य कारण चाहिँ म डिएक्सनमा स्वास्थ्य बन्नकै लागि आएको थिएँ र मैले डिएक्सनको प्रडक्ट जुन दिनदेखि मैले चिनेँ त्यो दिनदेखि मैले कन्टिन्यू रूपमा खाँदै गएँ र चाहिँ म अहिले पूर्ण रूपमा स्वास्थ्य त भन्दिनँ होइन। मान्छे अब हामीले हाम्रो खान अब हामीले जतिसुकै राम्रो खाए पनि हाम्रो खानपिनहरू त्यसै अब एकदमै अहिले केमिकलयुक्त दुनियाँमा छौँ हामी होइन। अब हामीले पिउने पानीदेखि ल्याएर खाने खाना प्रत्येक चिजमा चाहिँ केमिकल छ। त्यो भएर 95% चाहिँ म आज स्वस्थ छु होइन। त्यो भएर चाहिँ यो दुनियाँ यो संसारमा मान्छेको स्वास्थ्यभन्दा ठुलो कुरा यो दुनियाँ यो संसारमा तपाईँले हेर्नुभयो भने केही पनि छैन। जुन मान्छेले चाहिँ आज धेरै जुन मान्छेसँग धेरै पैसा छ होइन, उनीहरूको स्वास्थ्य छैन। जुन व्यक्तिहरूसँग स्वास्थ्य छ उनीहरूसँग पैसा छैन भने आज मान्छे चाहिँ धेरै कुराबाट एकदमै पीडित छन् कि होइन। स्वास्थ्य हुनेसँग पैसा छैन, पैसा हुनेसँग स्वास्थ्य छैन। खाने मन लाग्यो कतिपयले चाहिँ खानै पाउँदैन, कतिपयले चाहिँ त्यो पैसा नभएर खाँदैन, खान पाउँदैन भने कतिले पैसा भइ भइकन चाहिँ त्यो खान सक्दैन क्या, किनभने रोगको समस्याले गर्दा। त्यो भएर जति पनि आजको यस जुम मिटिङमा हुनुहुन्छ सर्भिस म्याडमहरू सबैजनाले एकदम डिएक्सनको प्लेटफर्मलाई अँगाल्नु भएको छ। तपाईँ हामी सबैजना एकदम भाग्यमानी छौँ, लकी छौँ होइन। किनभने आज 21औं शताब्दीमा आएर तपाईँ र म जस्तो होइन नेपाली, एक त हामी नेपाली होइन, अन्य अन्य देशको कुरा छौँ, हामी नेपालीहरू आज चाहिँ धेरैजना सर्भिस म्याडमहरू चाहिँ आज हामी साउदी, कतार, मलेसियादेखि नै छौँ होइन। नेपालदेखि पनि हुनुहुन्छ होला, थोरै मात्रै हुनुहुन्छ होला, तर हामी आज साउदी कतारमा कुनै पनि रहरमा आफ्नो आएको छैनौँ, थिएनौँ पनि। किनभने हामी एउटा समस्याले होइन आफ्नो फ्यामिली परिवारलाई केही सुखमा राख्न सकिन्छ कि, आफ्नो आजभन्दा भोलिको दिनलाई केही अलिकति अझै राम्रो बनाउन सकिन्छ कि भन्ने एउटा सोच बोकेर सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिन्छन्। सपना सबैको त्यही हो, एउटै हुन्छ। तर पनि विदेशमा आइसकेपछि हाम्रो नेपालको खानपिन र मलेसियाको विभिन्न देशको खाडी मुलुकको खानपिनहरू मिल्दैन। र आज एउटा ठुलो सपना बोकेर आएको दाजुभाइहरू चाहिँ तपाईँको चाहिँ रातो काठको बाकसमा बोकेर रातो काठको बाकसमा चाहिँ नेपालमा फर्किनुहुन्छ। त्यो चाहिँ उहाँहरूको कुनै पनि परिवारहरू दुखी हुनुहुन्छ होइन, कुनै पनि परिवार खुसी हुनुहुन्न। किनभने ठुलो सपना बोकेर आएको मान्छे त्यसरी घर फर्किनु पर्दा, त्यसरी परिवारले हेर्नु पर्दा एकदम दुःखदायीको कुरा हो। र आज तपाईँ हामीले डिएक्सनलाई बुझ्नै पर्छ, आज हेर्नै पर्छ होइन। यदि हिजोको दिनमा तपाईँ हाम्रो बुवा बाजेहरूले यदि साँच्चीकै यो सिस्टमलाई पाउनुहुन्थ्यो भने, यो सिस्टम बुझ्नुहुन्थ्यो भने आज तपाईँ र म यसरी अरूको देशमा आएर 3 वर्षको लागि आएको मान्छे 4 5 6 7 हुँदै 8 9 10 11 12 वर्ष कोही पनि विदेशमा बस्नु पर्थेन होला। त्यो चाहिँ यदि हामीसँग यदि यो सिस्टम भइदिएको भए हामी कोही पनि बस्नु पर्थेन। त्यसैले गर्दा म के भन्न चाहन्छु भने जतिजना आजको यस जुम मिटिङमा हुनुहुन्छ, डिएक्सन कम्पनीको सिस्टमभित्र आउनु भएको छ, बिल्कुलै नयाँ हुनुहुन्छ भने पनि एकदम तपाईँले चाहिँ राम्रो तरिकाले तपाईँको अपलाइन, डाउनलाइन, तपाईँको क्रस लाइन, तपाईँको चिनजानको साथी जोसुकै हुनुहुन्छ, तपाईँको लिडर हुनुहुन्छ, उहाँहरूलाई तपाईँले उहाँसँग बुझ्नु पर्यो। डिएक्सनमा आइसकेपछि पहिलो कुरा भनेको तपाईँ हामीले चाहिँ प्रडक्टलाई युज गर्नु पर्यो, प्रडक्ट प्रयोग गर्नु पर्यो। जबसम्म तपाईँ र म डायमन्ड बन्ने सपना देख्छौँ, तपाईँ हामी स्टार एजेन्ट बन्ने, तपाईँ हामी star ruby, star diamond, double diamond, triple diamond, crown diamond हुँदै क्राउन एम्बेसडर बन्ने सपना देख्छौँ। तपाईँ हामीसँग त्यो सपना छ भने तपाईँ हामीले यदि साँच्चीकै प्रडक्ट प्रयोग गर्न सकिएन भने, हामीले प्रडक्ट प्रयोग गरेनौँ भने, अरूलाई मात्र गरायौँ भने पनि तपाईँ हामीहरू सपना त्यो साकार हुँदैन। त्यसैले गर्दा पहिलो कुरा तपाईँ हामी सबैजनाले जति पनि आजको यस जुम मिटिङमा छौँ सबैजनाले तपाईँले तपाईँको क्षमताले, तपाईँको होइन आर्थिक अवस्थाले भ्याएसम्म तपाईँ हामीले हरेक प्रोडक्टलाई चाहिँ प्रयोग गरौँ। आरजेजीएल स्पार्नादेखि लाएर चाहिँ अब कफीहरू, विभिन्न किसिमको कफीहरू छ होइन। आज तपाईँ हाम्रो बिहान तपाईँ हामी उठेदेखि साँझ सुत्ने बेलासम्म प्रयोगमा आउने सामानहरू छ। त्यो भएको हिसाबले गर्दा जति पनि सामान तपाईँ हामीले प्रयोग गर्छौँ, जति पनि सामानको बेनिफिट हामी लिन्छौँ, त्यही बेनिफिट यदि हामीले अरू कसैलाई बाँड्यौँ भने यहाँदेखि एउटा राम्रो एउटा इन्कम आउने बाटो पनि बनाउन सकिन्छ। र तपाईँ हामीले चाहिँ भोलिको दिनमा चाहिँ एउटा भोलि हामी आज विदेशमा बसेर मात्रै होइन, भोलि एउटा नेपालमा गएर पनि 2-4 हजार होइन 8-10 हजार 10-20 हजार प्रत्येक महिना झर्ने एउटा सिस्टम बनाउन सकिन्छ, जुन आज हाम्रो डायमन्ड अथवा स्टार रुबीभन्दा माथि एवं सब सरहरू सबैजनाले चाहिँ त्यो बनाइसक्नु भएको छ। र जतिजना आज साउदी, कतार, मलेसियामै हुनुहुन्छ, अझै पनि स्टार एजेन्ट हुनुहुन्छ, स्टार रुबी हुनुहुन्छ भने पनि 2-4 वर्ष बस्नु होला होइन, 2-4 वर्ष दुःख सङ्घर्ष गर्नुहोस् र चाहिँ नेपालमा भन्दा होइन, नेपालमा पनि इन्डियामा भन्दा पनि मलेसियामा होइन अलिकति विदेशमा चाहिँ डिएक्सन गर्न सजिलो छ। किनभने तपाईँ हामीले प्रत्येक महिना काम गर्छौँ, त्यहाँदेखि पनि पैसा आउँछ होइन। विदेशमा साथीभाइहरू पनि धेरैजना हुनुहुन्छ। यदि हामी प्रयोग गर्छौँ भने र हामीले बताउँछौँ भने यहाँ चाहिँ कफी नखाने मान्छे कोही छैन, आज साबुनले ननुहाउने मान्छे कोही छैन, टुथपेस्टले दाँत नमाज्ने मान्छेहरू कोही हुनुहुन्न, सबैजनालाई प्रयोगमा आउने सामान छ। यदि हामीले एकजनालाई एउटा कफी एक महिना सेल गर्दै गयौँ भने पनि 30 दिनमा त तपाईँको चाहिँ 30 प्याकेट ब्ल्याक कफी बिक्री गर्न सकिन्छ होइन। त्यो भएको हिसाबले गर्दा यदि हामीलाई डिएक्सन गर्नको लागि अहिले नेपालमा पनि सिस्टम छ, नेपालमा पनि गर्न सकिन्छ, गर्न सकिँदैन भन्ने होइन, गर्न सकिन्छ। तैपनि हाम्रो नेपालभन्दा पनि होइन मलेसियामा चाहिँ एकदम डिएक्सन गर्नलाई सजिलो छ। त्यो भएको हिसाबले गर्दा जतिजना सर्भिस म्याडमहरू आज हुनुहुन्छ होइन, साउदी, कतार, मलेसियामा हुनुहुन्छ, सबैजना नेपाल फर्किनुभन्दा अगाडि स्टार डायमन्ड एउटा पद लिएर जानुहोला होइन। जुन दिन तपाईँ स्टार डायमन्ड बन्नुहुन्छ नि, त्यो दिन तपाईँको समाजले, तपाईँको गाउँले, तपाईँको समाज, तपाईँको देशको मान्छे सबैजनाको अगाडि तपाईँलाई सबैजनाले स्वागत सम्मान गर्नुहुनेछ, तपाईँलाई चिन्नुहुनेछ होइन। त्यो भएको हिसाबले गर्दा विदेशमा छौँ हामी, दुःख सङ्घर्ष गर्नै पर्छ होइन। 12 घन्टा 14 घन्टा ड्युटी नगरेर हुँदैन। तर पनि यो ड्युटी गरेर बचेको समयमा चाहिँ तपाईँले भ्याउनुहुन्छ, सक्नुहुन्छ, जुन मिटिङमा आउनुहोस्, सिक्नुहोस् होइन। आज अब हेर्नुहोस् न, कोरोनाले गर्दा दुनियाँ मान्छेको जागिर चौपट्ट भएको छ, नेपाल छुट्टीमा जानुभएको मान्छेहरू आउनु भएको छैन, कतिपय मान्छेहरूको चाहिँ घर नगाडेको हुनुहुन्छ, जागिर नपाएर बेहाल अवस्थामा हुनुहुन्छ। तर पनि तपाईँ हाम्रो लागि त एउटा अवसर हो नि त। यही आज जुन आज यो मिटिङमा छौँ, यही मिटिङमा तपाईँ हामी आजभन्दा 2-3 वर्ष अगाडि जानको लागि तपाईँको कतिवटा सन्डे छोड्नु पर्थ्यो होइन, कति बिहान 4 बजे उठेर हिँड्नु पर्थ्यो। हामी त मलेसियामा तपाईँको चाहिँ कहिलेकाहीँ 4 बजे हिँड्नुपर्ने, कहिले चाहिँ रातिको 12 बजे रुममा आइपुग्थ्यौँ होइन, मै पुगेको छु। त्यो भएको हिसाबले गर्दा आज एउटा समस्याले, त्यो कोरोनाको कारणले गर्दा यसरी रातिकालीन समयमा होइन, रातिको समयमा पनि तपाईँ हामीले स्वास्थ्य समृद्धि र खुसीको बारेमा सेयर गर्न पाएको छौँ। भनेपछि डिएक्सन कतिपय मित्रहरूले अझै पनि बुझ्नु भएको छैन, अझै पनि डिएक्सनलाई गलतै सम्झिनु भएको छ होइन। तर केही छैन, गलत भन्नेलाई गलत भन्न दिनुहोस्, तपाईँलाई जे सही लाग्छ त्यो गर्नुहोस् होइन। कसैले राम्रो भन्दैमा तपाईँ हामी राम्रो हुने, कसैले नराम्रो भन्दैमा तपाईँ हामी नराम्रो हुने होइन। राम्रो नराम्रो तपाईँले र मैले छुट्याउने हो र तपाईँ र म कन्टिन्यू रूपमा अगाडि बढ्ने हो। आज जसले तपाईँ हामीलाई नराम्रो भन्नुहुन्छ, जसले तपाईँ हामी जुन व्यक्तिहरूले आज तपाईँ र मेरो कुरा काट्नुहुन्छ, उहाँ व्यक्तिहरू आज कुरा काट्दा के भएर, भोलि कुरा काट्दा के भएर, अबको 10 वर्ष पछाडि जुन दिन तपाईँ हामी नेपालमा गएर चाहिँ एउटा महिनाको धेरै होइन 30,000देखि 50,000 मात्रै तपाईँ हाम्रो प्रत्येक महिना यदि आउने सिस्टम बनायौँ भने त्यो मान्छेहरूलाई हामीले केही पनि भन्नु पर्दैन। हाम्रो होइन त्यो हाम्रो त्यो पैसाले, हाम्रो त्यो ऐश्वर्य आउने बाटोले नै उहाँहरू पनि भोलि हामीसँग आउनुहुन्छ। ल सिकाउनु पर्यो के कसरी हो। अब हिजोको दिनमा हामीले घमण्ड गऱ्यौँ होइन, तर अब चाहिँ तपाईँले सिकाउनु पर्यो भनेर आउनुहुन्छ पक्कै पनि होइन। त्यो भएको हिसाबले गर्दा सबैजना सर्भिस म्याडमहरूले डिएक्सन पाएको छौँ होइन। त्यो भएर सङ्घर्ष गरौँ, केही दुःख हुन्छ, त्यति सजिलो पनि छैन यहाँ, त्यति भने जस्तो अन्य सरहरूले, अन्य सर्भिस म्याडमहरूले भने त्यति सजिलो पनि छैन होइन, त्यति गाह्रो पनि छैन। तपाईँ हामीले कसरी लिने भन्ने कुरा हो, कसरी लिने भन्ने कुरा हो होइन। अब कसरी लिने, तपाईँ हामीले चिया कफी खानै तपाईँ हामीलाई गाह्रो भयो, तपाईँ हामीलाई नुहाउनै गाह्रो भयो, दाँत माझ्नै गाह्रो भयो भने त डिएक्सन गर्न सकिँदै सकिँदैन होइन। यदि हामी नुहाउँछौँ दिनमा 2-3 पटक नुहाउँछौँ भने, दिनको 2-3 पटक दाँत माझ्छौँ भने होइन, कफी पिउँछौँ बिहान साँझ चिया कफी पिएर तपाईँको चाहिँ ग्यास्ट्रिक सुगर लाग्यो, त्यो विभिन्न चिनी हालेको कफी पिएर ग्यास्ट्रिक पुरा त्यो सुगर प्रेसर हामी प्रत्येक महिना चेक गर्छौँ भने तपाईँले चाहिँ यदि त्यो चिज त्यो मार्केटलाई तपाईँले त्यो मार्केट तपाईँले सरी भन्न चाहन्छु, त्यो मार्केटलाई तपाईँले छोडेर चाहिँ यदि तपाईँले डिएक्सनको सिस्टमभित्र आएर डिएक्सन कम्पनीको प्रडक्टलाई प्रयोग गर्नुभयो भने तपाईँ स्वस्थ पनि बन्न सक्नुहुन्छ, तपाईँ समृद्ध पनि बन्न चाहनुहुन्छ, तपाईँ खुसी पनि हुनुहुन्छ र यो दुनियाँ यो संसारमा तपाईँ जतिको भाग्यमानी मान्छे यो दुनियाँमा कोही पनि हुन सक्दैन। त्यसैले गर्दा तपाईँ हामी सबैजना एकदमै भाग्यमानी छौँ, लकी छौँ। अब तपाईँ हामी सबैजनाले डिएक्सनलाई राम्रो तरिकाले बुझौँ, राम्रो तरिकाले प्रयोग गरौँ, राम्रो तरिकाले बताउँ, अगाडि बढौँ। एक दिन सफलता तपाईँ हाम्रो दास नबनिकन उसले सुखै पाउँदैन, जबकि तपाईँ हामी सङ्घर्ष गरिरहेछौँ होइन। यसरी राति 9-10 बजे, बिहान 4-5 बजे, दिनको 2-3 बजे हामी जुन मिटिङ हुन्छ जहाँ हुन्छ समय मिलेसम्म हामीसँग केही सिक्नको लागि गइरहेछौँ भने यो हाम्रो सङ्घर्ष नै हो होइन। त्यो भएर जुन मान्छे सङ्घर्ष गर्छ त्यो मान्छे एक दिन 100% सफल बन्छ। जसले चाहिँ सङ्घर्षै गर्दैन होइन, जुन मान्छे चाहिँ ओछ्यानलाई छोड्नै सक्दैन त्यो मान्छेले केही कुरा सिक्दा पनि सिक्दैन र त्यो जीवनमा सक्सेसफुल पनि हुन सक्दैन, त्यसलाई कसैले चिन्दा पनि चिन्दैन होइन। हामीले केही कुरा कसैलाई चिनाउनु छ भने केही कुरा सिक्नु पर्यो होइन, केही कुरा बताउनु पर्यो। यहाँ डिएक्सनमा चाहिँ धेरैजना मान्छेहरू आएर चाहिँ म त पढेको छैन, म लेखेको छैन, मैले त के भन्ने होला, कसो गर्ने होला भनेर एकदम गुनासो गर्नुहुन्छ होइन। डिएक्सनमा तपाईँले हिजो जागिर खान सक्नु भएन, तपाईँ Nepal army, police, Indian army, teacher, doctor कोही पनि बन्नु तपाईँको सपना थियो, तर तपाईँले बन्न सक्नु भएन, गर्न सक्नु भएन, तपाईँको फ्यामिली परिवारले सही सपोर्ट गर्नु भएन, तपाईँको आर्थिक अवस्थाले भ्याएन, तपाईँ निराश हुनुहुन्छ भने होइन, तपाईँमा त्यो एउटा निराशपन छ भने पनि तपाईँको साथमा डिएक्सन छ। तपाईँले त्यो हिजोको दिनको तपाईँको विगतलाई सम्झेर यदि साँच्चीकै डिएक्सन कम्पनीको सिस्टमभित्र आएर तपाईँले म पनि डिएक्सन कम्पनीको 9वटा बेनिफिट प्राप्त गर्न सक्छु भन्नुहुन्छ भने भोलि तपाईँले जोसुकै व्यक्तिसँग त्यो डक्टरलाई किन नहोला, त्यो टिचर किन नहोला, त्यो आर्मी किन नहोला, त्यो ब्रिटिस आर्मी किन नहोला, त्यो इन्डियन आर्मी, यदि तपाईँले डिएक्सन कम्पनीको 9वटा बेनिफिटलाई म पनि प्राप्त गर्न सक्छु, मैले पनि प्राप्त गर्नुपर्छ भनेर यदि त्यो कुराहरू तपाईँको भित्र मनदेखि चाहिँ तपाईँको भित्र मनदेखि नै चाहनुभयो भने तपाईँको भोलि सबैजना त्यो मैले जति पनि नाम लिएँ त्यो सबै दाजुभाइ दिदीबहिनीहरू तपाईँकै होइन डाउनलाइन, तपाईँकै बिजनेस पार्टनर हुनुहुनेछ। र आज तपाईँ कोही पनि निराश नहौँ। सेम म पनि हिजो त्यस्तै थिएँ। नेपालबाट आउने बेलामा तपाईँको मसँगै पढ्ने साथीहरू कोही इन्डियन आर्मीमा हुनुभएको थियो, कोही नेपाल पुलिस, कोही आर्मीहरू हुनुभएको थियो। म विदेशिनु पर्दा, म विदेशमा आउँदा एकदम दुःख लाग्थ्यो मलाई पनि। सबै साथीहरू मसँग पढाएको साथीहरू सबै नेपालमा जागिर खाइरहेछ, इन्डियामा खाइरहेछ, तर म चाहिँ विदेश जाँदैछु, मलाई पनि एकदम दुःख लाग्थ्यो होइन। तर आज जुन दिन मैले डिएक्सनको सिस्टम पाएँ, जुन दिन मैले आफूले खाएको आफूले खाएँ, स्वस्थ भएँ र अरूलाई मैले स्वास्थ्य बनाउने सल्लाह दिँदै अगाडि बढेँ, आज म एकदम ह्याप्पी छु। आज उहाँ साथीहरूभन्दा धेरै माथि छु। आज उहाँ साथीहरूले अहिलेसम्म पनि ड्युटी गर्नुहुन्छ, ड्युटी नगरेसम्म उहाँहरूको साथै छैन। उहाँहरूले पेन्सन पकाउनको लागि 16 वर्ष काम गर्नुपर्छ भने मेरो डिएक्सनको जर्नी आज 6 वर्ष भयो। यदि मैले साँच्चीकै अरू 5 वर्ष जुन तरिकाले जुन स्पिडमा अहिले गरिरहेको छु यही तरिकाले अब 2-4 वर्ष गरेँ भने मेरो पेन्सन पाकिसकेको छ र अझै धेरै यसलाई वृद्धि र विकास गर्न सक्छु भने उहाँहरूले एउटा पेन्सन पकाउनको 10-20 हजारको पेन्सन पकाउनको लागि चाहिँ तपाईँको चाहिँ 16-17 वर्ष दुःख गर्नुपर्छ होइन, अरूको अन्डरमा बसेर होइन त्यो काम गर्नुपर्छ। त्यसैले गर्दा जतिजना सर मिस म्याडमहरू हुनुहुन्छ सबैजनाले सिरियस भएर डिएक्सनको वास्तविक के छ त, डिएक्सनभित्र के छ, स्वास्थ्य समृद्धि खुसी पाउँछ त भन्नु भएको छ सबैजना सरहरूले। डिएक्सन कम्पनीको पनि, डिएक्सन कम्पनीको चाहिँ डिएक्सन कम्पनीले पनि यही भनेको छ। तर यो कुराहरूलाई कसरी प्राप्त गर्ने त अब हामीले भन्ने कुराहरू यदि तपाईँ हामीले साँच्चीकै बुझ्न चाह्यौँ भने, यसलाई प्राप्त गर्न चाह्यौँ भने चाहिँ तपाईँ हामी साँच्चीकै तपाईँले सोचेको जस्तो जिन्दगी, मैले सोचेको जस्तो जिन्दगी हामी बनाउन सक्छौँ। आज तपाईँको चाहिँ मैले पनि हिजोको दिनमा म पनि एउटा त्यस्तो निराश भएको मान्छे होइन, तपाईँको चाहिँ विदेशमा आउने बेलामा एकदमै तपाईँको चाहिँ नराम्रो के, अब आफूसँग साथीहरू सबै नेपालमै भएपछि इन्डियन आर्मी नेपाल आर्मी सबै भएपछि आफूलाई विदेश आउनु रहर त हुँदैन नि त होइन, बाध्यताले हो नि त, दुःख लाग्थ्यो भने त्यस्तो साथीहरू सबैजना चाहिँ आज मलाई एकदम सपोर्ट गर्नुहुन्छ, मलाई एकदमै ल है राम्रो गरिरहेछौ तिलक, तिमीले त राम्रो गरिरहेछौ, यस्तो गर्नुपर्छ, अब हामी पनि गर्छौँ भनेर कतिपय जोडिरहनु भएको छ, कतिपय जोडिने क्रममै हुनुहुन्छ। त्यो भएर चाहिँ तपाईँ हामी चाहिँ आज म के भन्छु भने आफूलाई एकदम भाग्यमानी छु, किनभने मैले पनि चाहिँ विदेशमा आएर पनि होइन एउटा राम्रो मेरो त्यो स्वास्थ्य समस्याले गर्दा राम्रो एउटा प्लेटफर्म पाएँ। त्यही राम्रो एउटा प्लेटफर्मको कारणले गर्दा आज यहाँ छु होइन। तपाईँ हामी सबैजना आज कोही स्वास्थ्य समस्या छौँ त कोही आर्थिक समस्याले होइन, विभिन्न समस्या नहुने मान्छे कोही छैन हामीसँग। समस्या हरेक व्यक्तिसँग समस्या छ र यदि तपाईँ हामीले त्यो समस्यालाई समस्याकै रूपमा होइन, त्यो समस्यालाई म अवसरको रूपमा बदल्न सक्छु, बदल्छु भनेर यदि तपाईँले सपना बुनेर आउनु भएको छ भने 100% तपाईँ विनर हुनुहुन्छ। तपाईँले जे चाहनुहुन्छ त्यो कुरा डिएक्सनबाट प्राप्त गर्न सक्नुहुन्छ। तर होला ढिलो चाँडो होला, आज भोलि होला। आज मेरो यात्रा जुन दिनदेखि मैले यात्रा गरेँ त्यो दिनदेखि मैले धेरैजना साथीहरूलाई भेटाएको छु। तपाईँ चाहिँ स्टार एजेन्ट हुँदा पनि धेरै होइन, धेरै उफ्रिने, स्टार रिभ्यू हुँदा पनि म त अब 6 महिना पछाडि डबल डायमन्ड, तपाईँको चाहिँ नि जब अब स्टार एजेन्ट नै भएको दिन म त अब सिए क्राउन एम्बेसडर, म त 20 जना मान्छे के हो र भन्ने मान्छेहरू पनि आज ला विभत्तै हुनुहुन्छ। उहाँहरूलाई बत्ती बालेर खोज्नुपर्छ। सबभन्दा टिक्नु पऱ्यो तपाईँ हामी, सबभन्दा टिक्नु पऱ्यो। तपाईँ टिक्नुहोस्। तपाईँले 5 वर्षको लागि भिजन बनाएर आउनुहोस्, तपाईँ 10 वर्षको लागि भिजन बनाएर आउनुहोस्, तपाईँ 20 वर्षको लागि भिजन बनाउनुहोस्। आज मैले के सोचिरहेको छु, म एउटा स्वास्थ्य समस्या भएर आएको मान्छे, म डिएक्सनमा स्वास्थ्य सम्बन्धी खुसी पाउँछ, म आज डायमन्ड बन्नको लागि, एसटी बन्नको लागि, अब डबल डायमन्ड ट्रिपल डायमन्ड बन्ने त्यो मेरो सपनै थिएन। त्यो मेरो म त्यहाँसम्म सोच्दै सोच्दैन। म त सिर्फ पोडा खाने स्वास्थ्य बन्ने भन्ने सोचेर आएको मान्छे होइन। खाँदै गएँ, खाँदै गएँ, खाँदै गएँ, खाँदै गएँ र खाएको कुरा सेयर गर्दै गएँ। आज तपाईँको चाहिँ निजोमा एकदम राम्रो टिम भइरहेछ। आज मेरो तपाईँको चाहिँ स्टार एजेन्ट हेर्नुहुन्छ भने 280 जना त स्टार एजेन्ट हुनुहुन्छ। 280 जना स्टार एजेन्टले साँच्चीकै डायमन्ड बन्ने प्लान गर्नुभयो भने, म पनि डायमन्ड बन्छु भन्ने सोच्नुभयो भने हेर्नुहोस् त मेरो इन्कम कति आउँछ होला। 280 जना डायमन्ड सबै क्वालिफाई भयो भने मेरो इन्कम कति आउँछ होला। त्यसैले गर्दा यहाँ पैसाको कमी छैन मित्रहरू, कमी छ त केवल तपाईँ हाम्रो सोचको मात्रै कमी छ। त्यो भएर आज धेरैजना मान्छे भन्नुहुन्छ क्या होइन, म धेरैजना साथीसँग कुरा गर्छु अनि धेरैजनाले भन्नुहुन्छ यो त हुनै नसक्ने कुरा किन सोच्नु होइन, यतो किन सोच्नु त, सोच्नु के सोच्नलाई पैसा लाग्छ र? अबको 10 वर्षपछि म चाहिँ कार चढ्छु, 50 लाखको कारमा चढ्छु, तपाईँहरू चढ्नुहुन्छ होला, तपाईँहरू 1 करोडको घरमा बस्ने प्लानहरू बोल्नु भएको छ, सेट गर्नु भएको छ भने कसैले तपाईँले त्यो सुनाउनु भयो भने उसले तपाईँलाई पागल भनिदिन्छ। सोच्नको लागि त हाम्रो पैसा लाग्दैन नि, लगानी लाग्छ, यहाँ लगानी लाग्नु भएको छ, के कुरा सिक्नुभयो बुझ्नुभयो। अब चाहिँ म स्टार एजेन्ट बन्ने प्लानिङ गर्नुहुन्छ, स्टार रुबी बन्ने प्लानिङ, स्टार डायमन्ड बन्ने प्लानिङ गर्नुहुन्छ, डबल डायमन्डको प्लानिङ गर्नुहुन्छ होइन। सफर त्यो भन्नलाई होइन, त्यो तपाईँले सोच्नलाई त पैसा लाग्दैन नि। कतिपय मान्छेहरू आज किन पछाडि परिरहेछन् भने सोच्दै सोच्दैन, दिमागले सोच्दै सोच्दैन, मैले यसो गर्ने, आज यो गर्ने काम, भोलि यो गर्ने, पर्सि यो गर्ने। तपाईँ हामी त आज कम्पनीमा काम गर्छौँ नि होइन, कम्पनीमा काम गर्छ, कम्पनीमा बोसले तपाईँ हामीलाई कति वर्षको लागि ल्याउँछ? 3 वर्षको लागि होइन। 3 वर्षमा तपाईँ हाम्रो दिनमा, प्रत्येक दिनमा तपाईँ हाम्रो अपुटलाई उसले हेरेर आउँछ क्या। अपुटलाई उसले एक वर्षको अपुटलाई तपाईँको चाहिँ अब आउने 2020को अब 2021को आज चाहिँ नोभेम्बर भने डिसेम्बरमा उसको अपुटहरू उसले 2021को उसले सबै कुरा क्लियर, 2022को पनि उसले प्लानिङ बनाइसक्यो, जनवरीमा यति, फेब्रुअरीमा यति, मार्चमा यति, अप्रेलमा यति, उसले चाहिँ 2020को पनि प्लानिङ बनाइसकेको छ र उसले चाहिँ कहाँ कहाँ दिनुपर्ने, कसलाई दिनुपर्ने, कता कता दिनुपर्ने सबै प्लानिङ गरिसकेको छ। र त्यो भएरै नै तपाईँ हामीलाई पेल्ने हो क्या उसले, उसको सपना पुरा गर्नको लागि, उसको त्यो टार्गेट पुरा गर्नको लागि हामी भन्छौँ हामीलाई पेलिरहेछ। हामीलाई पेलेर उसले के पाएको छ त भने अपुट पाउँछ, अपुट पाए उसले चाहिँ धेरै पैसाहरू पाउँछ, सेल गर्छ, पैसाहरू पाउँछ। त्यो भएको कारण यदि हामी डिएक्सनमा पनि साँच्चीकै हामी यदि होइन, मैले भने नि मेरो यात्रा 6 वर्षको भयो डिएक्सनमा, म आज एजुकेट स्टार डायमन्ड, तर 6 वर्षमा यहाँ कोही डबल डायमन्ड क्राउन डायमन्ड हुने साथीहरू हुनुहुन्छ त? काम गर्नु पऱ्यो क्या, हामीले काम गर्नु पऱ्यो। हामी डिएक्सनमा आउने होइन, तपाईँको 2-3 वर्ष चाहिँ तपाईँको एउटा ब्ल्याक कफी नै खाएर बस्ने, एउटा टुथपेस्टले दाँतै माझेर बस्ने, अनि मलाई डिएक्सन कम्पनीले ठग्यो, डिएक्सन कम्पनीले मलाई बोनस दिएन भनेर भयो भएन नि। काम गर्नु पऱ्यो मित्रहरू। जबकि तपाईँ हामी कम्पनीमा पनि 8 घन्टा ड्युटी गर्छौँ भने हाम्रो कम सेलरी आउँछ, हामी 10 घन्टा ड्युटी गर्छौँ अलि धेरै आउँछ, 12 घन्टा गर्छौँ अलि धेरै आउँछ, 16 घन्टा ड्युटी गर्नुहोस् त तपाईँको ठ्याक्कै त्यो तपाईँको 10 घन्टाको डबल आउँछ क्या। जस्तै तपाईँले 10 घन्टामा 2000 कमाउनुहुन्छ भने 16 घन्टा ड्युटी गर्नु 4000 आउँछ नि त। यहाँ पनि तपाईँले होइन यदि साँच्चीकै तपाईँले राम्रो इन्कम चाहनुहुन्छ भने तपाईँले प्रत्येक महिनामा तपाईँले टिमलाई वृद्धि विकास गर्नु पर्यो। प्रत्येक महिना जस्तै यो महिना 10 जना गर्नुहोस्, अर्को महिना 20 जना हुन्छ, 20 जनालाई 40 जना हुन्छ, पहिलो महिनामा 10 जनालाई गर्नुहोस्, दोस्रो महिना 10 दुना 20 हुन्छ, तेस्रो महिना 30 जना हुन्छ, 30 दुना 60, होइन। जति तपाईँ हाम्रो टिम वृद्धि विकास हुन्छ, जति तपाईँ हामीले प्रोडक्टहरू सेल गर्न सकिन्छ, त्यसको आधारमा हामीलाई बोनस दिने हो नि त। यहाँ चाहिँ पुरानो मान्छे भयो, यो चाहिँ डायमन्ड भयो, यो डबल डायमन्ड भयो भनेर त पैसा दिने होइन। यहाँ त जसले सेल धेरै गर्न सक्छ, जसले चाहिँ होइन, जसले सेल धेरै गर्न सक्छ त्यसलाई धेरै इन्कम आउने हो नि त। त्यो भएको कारणले गर्दा नेपालमा पनि आज धेरैजना साथीभाइहरू, हाम्रो इष्टमित्रहरू पनि एकदम बेरोजगार हुनुहुन्छ। तपाईँ हामी सबैजनाले यदि हाम्रै वरिपरि हाम्रै छरछिमेकको साथीभाइलाई पनि राम्रो तरिकाले बुझायौँ भने डिएक्सन गर्नलाई तपाईँ हामीले गाह्रो छँदै छैन। आज धेरैजनाले ए विदेशमा मात्रै हो, नेपालमा त आएर गर्नै सकिँदैन भन्नुहुन्छ, तर नेपालबाटै मान्छेहरू 3 महिनामा 4 महिनामा डायमन्ड निस्किरहनु भएको छ होइन। त्यो भएर चाहिँ सबभन्दा तपाईँ हामीले चाहिँ हाम्रो सोच, हाम्रो विचारलाई चाहिँ जहिले पनि एकदमै यसलाई फ्रेस बनाउँ, फ्रेस बनाउँ, फ्रेस। यो नै तपाईँ हाम्रो चाहिँ बेला बेला हुन्छ दिमाग सड्किरहेछ, है मेरो दिमागले त कामै गरेन, त दिमागले बेला काम गर्नु छैन त्यो मान्छेको काम छैन। जहिले पनि तपाईँ एकदम पोजिटिभ कुरा सोच्नुहोस्। तपाईँ भ्याउनुहुन्छ, तपाईँ सक्नुहुन्छ भने यस्तो मिटिङहरू हुन्छ होइन, अहिले त अनलाइन क्लासहरू भइरहेछ, प्रत्येक दिनमा हुन्छ, आउनुहोस्, केही कुरा सिक्नुहोस्। र तपाईँले सिक्नु मात्रै ठुलो कुरा होइन, सिक्नु मात्रै कतिपयले भन्छ सिक्नु नै कमाउनु हो भन्छ, हो कमाउनु, सिक्नु नै कमाउनु हो, तर सिकेको कुरालाई सिकाउन पनि सक्नु पऱ्यो नि त। जस्तै आज दुई चारजना, आज यहाँ जतिजना सर मिस म्याडम हुनुहुन्छ, तपाईँहरू आउनु भएको छ, त आज मेरो सबै कुरा लिनुपर्छ भन्ने होइन, होइन मेरो सबै कुरा लिनुपर्छ, मेरो सबै कुरा तपाईँको माइन्डमा लिनुपर्छ भन्ने, तपाईँलाई जुन कुरा ठिक लाग्छ, जुन इच्छा लाग्छ त्यो लिनुहोस्। त्यो लगेको कुरा तपाईँले कसैलाई सेयर गरिहाल्नुहोस् क्या, कसैलाई सेयर गरिहाल्नुहोस्। हो त्यहाँदेखि तपाईँ हामीलाई चाहिँ त्यस्तै नै भन्छ, सिक्नु नै कमाउनु हो भनेर क्या। अब हामी सिक्छौँ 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 सिक्छौँ, हामी चाहिँ अब त्यो तपाईँको कसैलाई बताउँदैनौँ भने त्यो कुनै अर्थ छैन। तपाईँ हामी जुममा आउनु होइन, सिक्नु कुनै अर्थ छैन। तपाईँले जुन कुरा सिक्नुहुन्छ त्यो सेयर गरिहाल्नुहोस्। आज एकजनालाई गर्नुहोस्, भोलि दुईलाई गर्नुहोस्, पर्सि तिनलाई गर्नुहोस् होइन। सेयर गर्दै जानुभयो भने तपाईँले जुन सपना बोकेर आउनु भएको छ त्यो सपना डिएक्सन कम्पनीको सिस्टमबाट तपाईँले चाहिँ पुरा गर्न सक्नुहुन्छ। आज तपाईँ हाम्रो वरिपरि धेरै मान्छेहरूले तपाईँ हामीलाई डिएक्सनको हाम्रो प्लेटफर्मभित्रै बस्ने धेरै साथीहरूलाई पनि विभिन्न बहानामा चाहिँ विभिन्न लोभमा फसाइरहनु भएको छ। महिनाको यति आउँछ, यति डलर आउँछ, उति डलर आउँछ, यस्तो गर्नुपर्छ, ए म त 6 महिनामा करोडपति, 6 वर्षमै करोडपति, यहाँ चाहिँ नाम नबनाऊ। यहाँ डबल डायमन्ड सरहरूले पनि मलाई कुरा गर्नुभएको थियो, सर यस्तो यस्तो यस्तो। तपाईँ हामीले तपाईँको चाहिने जोमा के भन्छ, आर्थिक क्रान्ति गर्नु पर्यो। क्रान्ति मलाई चाहिएको छैन सर, म क्रान्ति गर्नको लागि मलेसिया आएको पनि होइन, मलाई क्रान्ति चाहिएको पनि छैन, तपाईँ गर्नुहोस् भन्ने मैले त। त्यो भएर तपाईँको टिम, तपाईँको डाउनलाइन, तपाईँको अपलाइन, तपाईँको क्रस लाइन जतिजनालाई चिन्नु भएको छ, हाम्रो डिएक्सनलाई चाहिँ जतिजना सर मिस म्याडम हुनुहुन्छ, कसैले पनि कोही पनि लोभमा नलाग्नु होला। फ्रीमा कसैले कसैलाई पैसा दिँदैन। त एउटा बाउको सम्पत्ति, एउटा बाजेको सम्पत्ति बाउले पाउँछ, त्यही बाउको सम्पत्ति त छोराले यदि छोराले राम्रो गराउने बाउले दिँदैन भने तपाईँहरूलाई फ्रीमा महिनाको लाखौँ लाखौँ बिटा कसले दिन्छ होला? दिँदैन मित्रहरू। त्यो भएको कारणले गर्दा त्यस्तो तपाईँ हामीलाई लोभमा पार्ने, तपाईँ हामीलाई फेरि होइन गलत ट्र्याकतिर लिने, गलत बाटोतिर लिने धेरै छन् साथीहरू त्यस्तो, त्योबाट बचेर हिँड्नु होला र डिएक्सनमा जहिले पनि डिएक्सनको प्रोडक्टलाई प्रयोग गर्नु होला। स्वास्थ्य बन्दै समृद्ध बन्दै एकदमै भोलिको चाहिँ क्राउन एम्बेसडर सबैजना बन्नु होला भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। Happy good morning DXN sir.